तपाईँहरूले देखिरहनु भएको छ, म तपाईँहरूलाई सरसर्ती देखाउन गइरहेको छु। अहिले आन्दोलनले शीर्ष रूप लिँदैछ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ बाक्लो आज जनप्रतिनिधिलाई पनि आज ठाडो चुनौती दिने भनेर आइरहेको छ। यहाँ पीडित दिदीबहिनीहरू, दाजुभाइहरू उपस्थित भइसकेका छन् र अहिले केही क्षण पछाडि यहाँ धरना पछाडि यहाँ सभा हलमा आफ्नो कुराहरू राख्ने भनेर जुटिरहेका छन्। विशेष गरेर अहिलेको रवि लामिछाने र पुष्पकमल दाहाल, वर्षमान पुनहरूलाई र केपी शर्मा ओली र शेरबहादुरलाई र जनप्रतिनिधिहरूलाई अहिले यिनीहरू टिका टिप्पणीहरू नराम्रो शब्दबाट बोलिरहेका छन्। यिनीहरूलाई मिसन चौरासीमा कसरी भए पनि यिनीहरूलाई हराउने, किनकि हाम्रो सामान्य नागरिकहरूको आम सुनवाईहरू नगरेको भन्ने आक्रोश आइरहेका छन्। आउने क्रम जारी छ मान्छेहरूको र वित्तीय संस्थाहरू खारेज नगरेसम्म अहिले गाउँ गाउँमा, टोल टोलमा, गाउँपालिका नगरपालिकाहरूमा घेराउ भइरहेको छ दिन प्रतिदिन। अहिले यो कमल गाउँपालिकाको एउटा रिपोर्ट हो।
भनेर बोलेको होइन सुमाने। उसले बकाइदा कागज गर्नुपर्छ यो संस्थामा।
उहाँहरूसँग एकचोटि कल गरेर बोलाउनु।
बोलाउनुहोस् उहाँलाई।
सल्लाहमा बस्ने हो भने बोलाउनुहोस् उहाँलाई।
उहाँहरूले नै गर्नुपर्छ। तपाईँ उहाँसँग
भित्र थुन्नु भएन, बाहिर चाहिँ निकाल्नु पर्यो।
हामी केही गर्दैनौँ, तपाईँहरू लानु, हामी पछि बसौँ। लु हेर्नुहोस्, हामी बाहिर बसौँ कि सुन्नु न, बाहिर बसौँ, हाम्रो सम्बन्धित व्यक्ति तिनजना भित्र बस्छ। ल ल, तर हामी गेट बाहिर होइन, गेटभित्र बस्छौँ नि। ओके, ल ल ल ल।
एकछिन।
कुरा बुझ्नुभयो नि, 3500 जना सिर्फ हाम्रो सदस्य, त्योभन्दा बढी हामीलाई सपोर्टरहरू छन्। यदि हामीले चाह्यो भने यो तपाईँहरू त्यो लुकेर तपाईँहरूको यो सुरक्षाकर्मीहरू तपाईँको ओहोर तोहोर हान्नुलाई के गर्ने होइन। हामी हाम्रो ज्यान हामीले दाउमा राखेर लडेको लडाइँ हो, त्यही कारणले हामी यहाँ छौँ, बुझ्नुभयो नि। यहाँ आउनुहोस् तपाईँहरू, हामीले बार बार भनिरहेको छौँ है, यहाँभन्दा दावा भयो भने मान्छे हेर्नुहोस्, यो मान्छे नै हेर्दा, बुझ्नुभयो नि। तपाईँहरूको कारणले गर्दा कोही पनि हाम्रो दिदीबहिनीलाई तलमाथि भएछ भने राम्रो मान्दैन। यही भित्र यो ढोका चारभित्र पनि हामी जति छौँ नि, यहाँ को को शहीद हुनुपर्ने अहिले देखाइदिन्छु हामी, बुझ्नुभयो नि। यहाँ आउनुहोस्, शान्तिपूर्ण हाम्रो माग हाम्रो के हो, हामीले अस्ति भनेको थियौँ पोजिटिभ आन्सर आउनु पर्यो भनेर भने हो। यहाँ आउनुहोस् तपाईँहरू कुरा गर्नु, बुझ्नुभयो नि। तपाईँलाई जति तपाईँहरूको ज्यानको माया, तपाईँहरूको परिवार र तपाईँहरूको प्रेस्टिजको माया छ, हामीलाई त्यति नै छ। ल आउनुहोस् यहाँ कुरा गर्नु, खुरुक्क यहाँ झर्नु है, कहाँबाट कुरै नगर्नुहोस्।
अब आयो
हो भने
सरकारले के भन्छ के गर्छ भनेर त्यसै कहिले सकेन, कहिले सकिन। अहिले चाहिँ किन यो आन्दोलन भइरहेछ? यिनीहरूले हामीहरूलाई के गर्ला, मार्नु र मार्न यिनीहरूको ऊ छ भनेर जानी जानी चाहिँ किन चाहिँ ब्लक लिस्टमा हालेको?
हामी पनि पाँचजना बस्छौँ यहाँ, सुन्नु, हामी यहाँ यता पाँचजना होइन, सुरक्षाकर्मीहरू बाहिर निस्किनु पर्यो है।
आज यो लघुवित्त सङ्घर्ष समितिले चाहिँ ब्ल्याक लिस्टमा राखो भनेर चाहिँ आन्दोलन गरिरहेको अवस्थामा छ। यहाँ आन्दोलनकर्मीभन्दा ज्यादा चाहिँ प्रहरी छ। आज विशेष सहमति गर्ने भनेर चाहिँ गरिएको सहमतिमा चाहिँ जुन बैठक बस्ने भनेको थियो त्यो बैठक चाहिँ पुरा नभइकन यहाँ आन्दोलन स्थगित भइरहेको छ। भित्र पाँचजना बस्ने भनिएको थियो, तर पाँचजनामा त्यहाँ प्रहरीहरू चाहिँ बढी छन्। सहमतिमा बस्ने, सहमति गराउने प्रहरीहरू चाहिँ साँची राखेर चाहिँ गर्ने भनिएको थियो। त्यहाँ चाहिँ तपाईँको।
प्रहरीहरू चाहिँ बढी मात्रामा तैनात गरिएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ कमल गाउँपालिका वडा नम्बर 2 क्याम्पा बजारको घटना हो। हिमालयन लघुवित्तीय संस्थाले चाहिँ ब्ल्याकलिस्टमा नाम पारियो भनेर चाहिँ आन्दोलन गरिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मान्छे छन्, भरिभराउ नै छ, तनावग्रस्त नै छ यहाँनिर चाहिँ। तर यहाँ के छ भने अघि पनि भने यहाँ भित्र चाहिँ छिर्न दिएको छैन, भित्र चाहिँ एकदम भिडम भिड छ र बाहिर बाहिर यसरी छेरबेर भएर बसिरहेछन्। अघि दिनभर त झन् तनावग्रस्तै थियो, ठेलाठेलको अवस्था थियो। अहिले यहाँ अफिस जाने भनिरहेछन् यहाँ सबै।
भन्नु भन्नु भन्नु, तपाईँहरू के हो? मान्छे आउँछ कि आउँदैन?
हामी आयौँ आज तपाईँहरूले सातामा कुरा गर्नुभएको थियो होइन। अब आज हामीले पनि एउटा निष्कर्ष भनेको त्यो एउटा कुरा आयो। अब यस बाबत हामीले अब के गर्नु पऱ्यो सम्म हामी कुरेर बरु तपाईँहरूले अलिकति टाइम दिनुहुन्छ भने त्यो अनुसार
तपाईँहरू यहाँ एकछिन एकछिन एकछिन, टाइम भन्नाले नि सुन्नु है, तपाईँहरूलाई टाइमको त कुरै नगर्नुहोस्। अब टाइमको कुरै नगर्नुहोस्।
यत्रो दिएकै हो, कसैको घरबार बिगार्ने अधिकार कसैलाई छैन।
कसैको जिन्दगी र मृत्युको सवाल छ, मृत्युको सवाल छ, बुझ्नुभयो? तपाईँले गर्दाखेरि तपाईँहरूले त टाइम त कस्तो भने नि ब्ल्याकलिस्टेड गरिसकेर तपाईँहरू सूचना दिने तपाईँहरू हो, बुझ्नुभयो नि? तपाईँले दिनु भएन, तपाईँको यो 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 मान्छेकोबाट भएको छ नि त। त्यो भएको नाताले हामीलाई चाहिँ नीति नसिकाउनु क्या, हामीलाई नीति नसिकाउनु। अघि उहाँले भटटट पढेर सुनाए जस्तो नसिकाउनु। जुन ऋणीहरूलाई, जुन चाहिँ ऋणीहरू जो छ, जो हामी तपाईँहरूको कस्टमरहरू थियौँ, तपाईँहरू त कम्पनी ऐनमा चलेको हो नि त, होइन?
नसुनाउनु, त्यो त हामी पनि पढाएर सुनाउँछौँ, हामी पनि लेखिदिन्छौँ।
तपाईँहरूको कम्पनी चलाउन, तपाईँहरूको व्यापार बिजनेस बढाउनको लागि जुन चाहिँ कस्टमरहरूलाई तपाईँले गर्नुभयो नि, त्यो बेलामा किन तपाईँहरूले तालिम दिनु भएन? तपाईँले किन चाहिँ त्यो बेलामा टिच गर्नु भएन? नीतिको कुरा त्यो बेला तपाईँहरू गर्दै गर्नु भएन। तपाईँलाई बचत कति प्रकारको कसरी गर्ने, कहाँ कहाँ ऋण कसरी तिर्ने बाहेक तपाईँको कुरा केही पनि थिएन। आज आएर तपाईँले राष्ट्र ब्याङ्कको नीति सुनाउनुहुन्छ, म तपाईँलाई सुनाउँछु राष्ट्र ब्याङ्कको नीति। सुन्नु, एउटा व्यक्तिले ऋण नतिर्दाखेरि तपाईँले कतिचोटि चाहिँ उहाँलाई सूचना दिनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ? के छ कि तपाईँहरूको सूचना गोजीमा बोकेर उहाँलाई अलरेडी ब्ल्याकलिस्टेड गरिएको छ अम्बिकालाई।
उहाँलाई के थाहा हुनु?
अलरेडी 22 गते 2081 साल 2 को महिना 22 गते ब्ल्याकलिस्टेड गरेर 24 गते सूचना गरिएको छ। हामी आएको छौँ अफिसमा, तर त्यो दिन पनि उहाँले भन्नु भएन, सोध्या पनि होइन, दुईजना भन्नुभयो।
हालेको छुइनँ पो भन्नुभएको त तपाईँहरूले त हालेको छुइनँ भनिदिइराख्नु भयो।
तर घर उहाँ सर हुनुहुन्थ्यो, ल भन्नुहोस्।
उहाँले त हालेको छुइनँ भन्ने उहाँले।
हामी अब त्यो बेलामा पनि हामीले चुपै लागेर ठिक छ तपाईँहरूलाई टाइम लिनुहोस्, तपाईँहरूले भन्नुहोस् भनेर हामी गएको हो। भनेपछि त्यो दिनको 6 दिन, हिजोको 6 दिन, अस्तिको 6 दिन, भनेपछि हामीले सधैँ तपाईँहरूको टाइममा हामी पर्खिने त होइन नि त। हामीले भनेको थियौँ त्यो बेलामा तपाईँहरू सक्नुहुन्न, तपाईँको सिओलाई बोलाउनुहोस्, तपाईँको को को छ व्यक्तिगत मान्छे त्यो जो छ त्यसलाई बोलाउनुहोस्। सञ्चालन गरेर माथि बसेर फाइदा मात्रै लुट्ने होइन, जनताको अवस्था हेर्नु पऱ्यो क्या। तपाईँहरू त त्यही अवस्थामा हुनुहुन्छ, त्यही कुर्सीमा घुमी घुमी बस्नु भएको छ। हिजो अस्तिको तपाईँको पोजिसन, आज हिजो तपाईँहरूसँग एउटा साइकल थिएन, आज बाइक चल्ने भन्नुभएको छ। तर तपाईँहरूले जुन मान्छेको चाहिँ आर्थिक अवस्था उठोस् भनेर ऋण लगाउनु भएको छ, ऊ त घरमा पनि छैन नि त। किन यो ऋण कस्तो खालको ऋण हो त? जो चाहिँ उसको घर पनि छैन, ऊ घरमा पनि बस्न पाएको छैन, जसको चाहिँ उसको जिन्दगी पनि छैन, कति त मरिसकेको छ भने के त्यसको जिन्दगी सहयोग कसले दिने? त्यसको जिम्मेवार को हो त? सधैँ त्यो ऋणी मात्रै हुन्छ कि यसको कार्यक्रम के हो त? त्यो हो नि त सर। त्यही भएर आज चाहिँ तपाईँहरूलाई यहाँभन्दा अरू चान्स छैन। तपाईँहरूले कुनै हालतमा यहाँ मान्छे बोलाउनु पर्यो कि त तपाईँहरू संस्था बोकेर कहाँ जानुपर्ने जानु पर्यो।
जानु पर्यो, यहाँ राख्नु भएन, क्याम्पमा राख्नु भउँदै भएन, छोडेर हिँड्नै पर्यो।
कुलमा बोक्नुहोस् जानुहोस्, हाम्रो गाउँमा चाहिँदैन। हिजो अस्तिसम्म हामी लडाइँ अरू ठाउँ गरेको थियौँ कि आज त हाम्रो गाउँभित्रको कुरा हो, कुनै पनि हालतमा हुँदैन।
यति संस्था चलाउने भने यो अहिले गरेको कुरा मामला पुरा गर्नुहोस्, नभए त्यो गर्नु हुँदैन।
उहाँ त सधैँ त्यस्तै हो, उहाँको कामै त्यही हो।
एउटा निस्केर हिँड्नै पर्छ दुइटामा एउटा।
एउटा प्रमुख भएर, एउटा ब्रान्चको म्यानेजर भएर, एउटा कार्यालय प्रमुख भएर यसरी चुप बसेर घर पाइँदैन। झोला बोक्ने कुलो बोक्ने हिँडिहाल्ने। यहाँ हाम्रोमा चाहिँ यस्ता खालको लुटेराहरूलाई हामी चाहिँ दिँदैनौँ।
राख्दा राख्दैन, जानु।
जसले संरक्षण गर्छ त्यसको घरमा जानुहोस्। त्यो घरले यदि गर्छ भने हामी त्यो घरलाई अहिले ठिक पार्छौँ हामी गएर। त्यो घरले यो दिदीबहिनीको जिन्दगी त्यसले ओके गरेर चाहिँ उसले चाहिँ जिम्मा लिनु पऱ्यो, अनि मात्रै हामी छोड्छौँ, नत्र भने यति चुपचाप हामी जानेवाला छैनौँ। तत्काल तपाईँहरू मान्छे बोलाउनुहोस्।
परशुरामलाई नि बोलाउनुपर्छ यहाँनिर फोन गरेर। परशुराम सर होइन, उहाँ घर अहिले घर बस्नु
तर आज पनि चुपै बसेर मौन व्रत बसेर कता कता च्याप्लुसी बनाएर के के गरेर हामीलाई हेर्नु त्यो गर्नु आउँदैन। हामी जे बोल्छौँ लाइभमा बोलेको छौँ। भोलि गएर हामीलाई इनकेस तपाईँहरू के के गर्न खोज्नुहुन्छ हाम्रो लाइभ हेर्नुहोस्, हाम्रो भिडियो गरेको छ, हामी रेकर्डिङको साथ बोलेको छौँ यो कुरा। तपाईँले यो नसोच्नुहोस् हामीलाई मार्छु भनौँ, तपाईँहरू पाँचजना हामी पाँचजना यिनै मरिन्छ नि त, बराबर सक्यो त कुरा त्यही हो।
सक्यो त, कहानी नै खत्तम। त्यति बोल्नु।
कहानी खतम, सक्यो।
तपाईँहरूले कानुनको धम्की दिएको होइन हामीलाई, मार्नै मर्ने हाम्रो कानुन कसैलाई लागेन त्यति
त्यही हो कुरा।
हाम्रो पनि फ्यामिली छ, तपाईँहरूको पनि फ्यामिली
तर यहाँ अब यहाँ सुरक्षाकर्मीहरू छन्, यहाँनिर हलभित्र छौँ, हामीलाई चाहिँ त्यो सपना, त्यो सपना नदेख्नुहोस् प्लिज।
तपाईँलाई मैले हामीले हिजो मैले कति पीडा दिएको रहेछु भने तपाईँहरूलाई
त्यो सपनामा भनेको सुतेर देख्ने, अब उठेर बिउजेर नदेख्दा हुन्छ। त्यस्तो सपना निदाउँदा देख्ने सपना हो क्या। अब रियालिटी चाहिँ यो हो, अहिले जुन हामी छौँ यो ठाउँमा, यो हलमा जुन कुरा हामी गर्दैछौँ त्यो चाहिँ रियालिटी हो, अरू देख्ने भनेको सपना हो।
तपाईँहरूसँग परशुराम सरको नम्बर होला, फोन गर्नुहोस्।
फोन गर्नु सरलाई
उहाँहरूले सबै कुरा
तपाईँ गर्नुहोस्, यो कुरा
नम्बर
क्लियर गर्छ।
चाहियो।
कि नभए यो संस्था त्यहाँ अहिले कहिले निकाल्नु पर्यो।
अँ
अहिले हामी निकाल्छौँ नि, अरूले निकाल्दै निकाल्दै हामी निकाल्छौँ नि, किन?
उहाँले अस्ति जुन भिडियो छ नि त हामीसँग, उहाँले जुन कुरा बोलेको कुरा अहिले अब हामी निकाल्छौँ।
र अर्को कुरा तपाईँहरूले,
वार्ड अध्यक्षले पनि कुन जुन कुरा हामीलाई आश्वासन दिनुभएको थियो त्यो कुरा पनि हाम्रो लाइभमा बसेर हामीले भनेको छौँ।
र अर्को कुरा के छ भने यहाँनिर को को तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू बेलुका घरमा गएर सुरक्षित राख्नु। तपाईँहरूको हरेकजनाको घरमा हाम्रो मान्छे 10-10 जना हुन्छ, बुझ्नुभयो? त्यतिकै हामी छोड्छ जस्तो लाग्छ? यस्तो त तर तपाईँले 4 दिन भयो, 4 दिनै ओके ल,
ए छोड्ने नै होइन।
ल त्यो काम नसकुन्जेल हामी त्यहीँ बस्छौँ, त्यति बेलो त्यति बेला म्याद दिएको छ हामीले।
तर 4 दिनसम्ममा ल तपाईँहरू त्यहाँबाट निस्किनुहुन्छ ल, हामी निस्किन्छौँ ल, हेर्नुहोस् एकैवटा हुँदैन। तपाईँलाई अस्ति 6 दिन, योचोटि 5 दिन भनेर लगभग टाइम दिइसकेको, अब 4 दिन दिउँला। तर त्यो अफिसमा तपाईँहरू पनि बस्नुपर्छ, हामी पनि सँगै बस्छौँ। तपाईँहरूले त्यहीँबाट बोलाउनुहोस् के के गर्नुपर्ने छ।
गर्नु पऱ्यो सबै थोक त्यहीँ गर्नुहोस्।
आखिर मोबाइलको जमाना छ, अनलाइनको के अरे जमाना छ, तपाईँहरू त सिस्टममा कुरा गर्ने मान्छे, तपाईँको सफ्टवेयरबाट सिस्टमबाट बोल्नुहोस्, हामी पनि बस्छौँ, त्यहीँ कुरा गरौँला ल।
ल हिँड्नु ल।
तपाईँहरूले चिउरा भुजा के के गर्ने गरिहाल्नु दाइ। कति हामी सडकमा बस्छौँ, हामीलाई मतलब छैन, हामीलाई तपाईँहरूलाई यस्तो सिरक बस्नको जरुरत छैन, हामी सडकमै बस्छौँ भयो।
हामीलाई डल्लो चाहिएन, हामीलाई सोफा चाहिएन, हामीलाई सिर्फ चाहियो सडक चाहिएको छ।
तपाईँहरूकै अफिसको अगाडि बस्छौँ हामी। होइन, अब हामीलाई चाहियो नै। फेरि तपाईँहरूले ब्ल्याक लिस्ट गऱ्यो भने सानले फेरि गाउँ गाउँ गएर फलानालाई त हामीले ब्ल्याक लिस्टेड गऱ्यौँ नि त भन्दै हिँड्न चाहिँ भ्याउने, तर त्यो व्यक्तिलाई चाहिँ तपाईँ ब्ल्याक लिस्टेड पर्दै हुनुहुन्छ है, तपाईँ आउनुहोस् भन्न नआउने, उल्टै हामी आइरहेछौँ हौ ल।
लेटर दिन नभ्याउने,
हामी उल्टै चाहिँ आएर त्यत्रो भनिराख्दा यस्तो है मिस, यसरी रिसर्च गर्नु भन्दाखेरि चाहिँ तपाईँहरू नगर्ने कसरी हुन्छ?
अनि बाखा चिठीहरू काटेको हुन्छ होइन, कमसेकम लगेर हातमा थमाइदिनुपर्छ बुझ्दिनँ भन्दा एउटा कुरा त्यो रेकर्ड मेरो होइन। एकचोटि लगेर हातमा चिठी थमाइदिएको छ भन्नु त। तपाईँले अहिले कति कुरा बनाएर बोलिराख्नु भएको छ, मान्नु नमान्नु मेरो हातमा थमाइदिँदा थाहा हुन्थ्यो क्या, मान्थे मान्दिनँ थिएँ भन्ने कुरा।
नलिँदाखेरि एउटा भित्तामा लगेर टाँस्नु सकेन।
मेरो केन्द्रमा त्यत्रो केन्द्रमा कतिजना छौँ साथीहरू, एकजनालाई छोडिदिँदा पनि हुन्थ्यो नि त।
होइन, मैले त अस्ति त्यो पनि भनेको नि, त्यो के उहाँको चाहिँ भाका नाग्यो भन्यो नि त, केन्द्रमा बसेको हरेकजनाको फाइल हेरौँ न, फाइल हेरौँ क्या, हामीलाई
मैले भने त मेरो केन्द्रको त्यो काटेको कागजमा हामीले
अब
सिस्टम आउँदैन है ल,
पेपर छ नि,
यता सुन्नुहोस् न सर,
तर यति चाहिँ हो, क ख
फाइल ल्याउनु क्या,
जति हुन्छ
चाहिँ पढ आउँछ हामीलाई, मजाले आउँछन् फेरि।
मेरो मात्रै भाका नागेर यो समस्या आएको हो कि मसँग ऋण खानेहरू पनि छ नि त होइन, सम्पूर्णको त्यस्तो भएको कि मैले मेरो केन्द्रको पेपर हेर्नु पाउँछु नि त, ऋण फाइल लिएर आउनु न त, को को बसेको छ कति होइन, ऋण खाएको छ कति कति टाइम, को कसको भाका नागेको छ, मेरो मात्रै भाका नागेर समस्या आएको हो कि अरूको कस्तो छ हेरौँ भन्दा निकाल्नुहुन्न क्या उहाँहरूले, किन निकाल्नु सक्नुहुन्न त?
त्यो फाइल हामी हेरेर मात्रै यहाँ मिलाएको छ, हामी पनि हेर्छौँ त्यसले, सबै देखाउनु पर्यो। तपाईँले मिराकल भनेको छ, हामीले देखाउनु चाहे हामी सबै हेर्छौँ, त्यसले सबै हेर्न पाइन्छ। सुरुदेखि कतिसम्मकै सबै देखाउनुपर्छ, हामी हेर्छौँ।
त्यही हो, तपाईँहरूलाई अन्तिम चान्स। अब फेरि अझै एकपल्ट मिटिङ बस्नुहोस् है तपाईँहरू, यति नै हो कुरा। अब यहाँ
यस्तो सारा गर भिडियो गरेर यति सारा चाहिँदो रहेछ है, यति सारा चाहिँदो रहेछ।
ल एकछिन हल्ला नगर्नु न अब है।
एकछिन सुन उहाँको कुरा।
अहिले
ल हामीले सुन्यौँ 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 सुन्यौँ,
तपाईँ छोड्नु त, उहाँ बोल्नुहुन्छ।
यति साह्रो चाहिँदो रहेछ,
हामीले सुन्यौँ, हामीले सुन्यौँ, ल
लु हो, यहाँ बोल्नु, बोल्नु न हो, त्यहाँबाट भइहाल्यो त अब।
सुन्यौँ सुन्यौँ,
यति डर हुँदो रहेछ।
राष्ट्र ब्याङ्कको कानुनी व्यवस्था अनुसार कर्जा सापट तथा सुविधा रकम नतिरेको कारण कालो सूचीमा राखिएको ऋणीले कर्जा तथा सुविधाको सम्पूर्ण सावा ब्याज भुक्तानी गरेको खण्डमा मात्र निज सदस्यलाई कालो सूचीबाट हटाउन सम्बन्धित संस्थाले कर्जा सूचना केन्द्रलाई सिफारिस गर्न सक्नेछ।
एकछिन हल्ला नगर्नु न।
हाम्रो कानुनी व्यवस्थामा भएको नियम यही नै हुन्छ र हाम्रो सम्पूर्ण जे छ कर्जा लिएको सावा ब्याज तिरेको खण्डमा मात्र कालो सूचीबाट हटाउन सकिन्छ। हाम्रो कानुनी व्यवस्था नै यही हो।
सकिन्छ। यही होइन त, यति नै हो नि।
यति नै हो, यति नै हो नि।
अब ढोका लाऊ है सबले, चारतिर घेराउ त, यिनीहरूले आफ्नो खुसीले लाउने बेलामा होइन।
आफ्नो तरिकाले गरेर हुन्छ।
अनि हामी चाहिँ माथि बस्नु नहुने के हो? यो हाम्रो गाउँ हो नि त, यो हाम्रो ठाउँ हो नि त, अनि कसको हो त यो? यो हाम्रो ठाउँ हो, यो पालिका हाम्रो हो, हामी यहाँको मान्छे हो, हाम्रो नेपाली हो। हामी नेपाली भएको नाताले हामीलाई कहीँ जान छैन, यति हो। हामी यिनीहरूलाई गर्न हात लाउनु नहुने होइन त, कुरा गर्नु मिल्यो नि त। यहाँ झर्न पनि नझर्ने, यहाँ सुन्नु न, यहाँ झर्न पनि नझर्ने यिनीहरू। अब यिनीहरूलाई भेटाउनु पर्छ। अब कालो सूची हटाउनु, एकछिन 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 एकछिन, कालो सूची लाउन सजिलो।
उहाँले बोल्न दिनु न।
अब कालो सूचीको म कुरा भन्छु ल, राष्ट्र ब्याङ्कको नीति अनुसार कुरा। त्यो व्यक्तिलाई, जुन व्यक्तिलाई चाहिँ ऋण दिइसकेपछि उसलाई कतिचोटिसम्म के के गर्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन? हामी जुन बेला अम्बिकाको कुरा गर्नु पर्दाखेरि हामीलाई 7 दिने सूचना भनेर चाहिँ कहाँबाट फोन आएको थियो त? हुलाकबाट आएको अरे, हामीलाई थाहा छैन। दिने सूचना पनि हुलाकमा लेखेर त्यो भित्रको लेटर पनि हेर्न मिल्दो रहेछ, ठिक छ, ओके। तर हामीले त्यो 7 दिने सूचना भनिसक्दा पनि हामी अफिसमा आएर यो मान्छेसँग कुरा गरे हो। तर अलरेडी 81 साल 2 को महिना 22 गते सूचना के अरे ब्ल्याक लिस्टेड गरेर 24 गते हामीलाई चाहिँ सूचना दिने यो कहाँको नियम हो? तपाईँहरू थपक्क त्यो पालिकाबाट यो हाम्रो यो 2 नम्बर वार्डबाट यो के अरे यो कार्यालय हटाइयोस्, नत्र भने राम्रो हुनेवाला छैन। आज यो 5जना घर पनि जाँदैन, यहीँ बस्छ चट्ट।
5जना जाँदैन, यहीँ बस्छ, हामी बस्ने
यिनीहरू पनि
चारतिर यहाँबाट एकजना हटाउने
सबैलाई
यसको मात्रै नियम रहेछ होइन,
होइन। अब हामीले कहाँको नीति हो त्यो?
यसको मात्रै नियम रहेछ।
जुन व्यक्तिलाई चाहिँ कालो सूची गरिसकेपछि 7 दिन र 35 दिन सूचना दिने
कालो सूचीमा पनि छ नि त
होइन।
कहाँको नीति हो?
नियम, नीति
कालो
त्यो कहाँको
नियम छ
सूचीमा नि,
सूचना हो?
नि त यसको पनि।
कालो सूचीमा के, कालो सूचीमा लाउँदैमा कालो सूचीमा लगाएपछि सबै पैसा आउँछ भनेर, पैसा आउँछ भनेर, पैसा आउँछ भनेर,
बाँधेर लगाइसकेपछि आउँछ होइन पैसा, बाँधेर
होइन होइन,
कालो सूचीमा लगाएपछि पैसा आउँछ भनेर।
लगाएपछि
नीति हामीले बनाइदिउँ त,
हामी पीडित छौँ नि त, हामी पीडित छौँ, हामी पीडित छौँ यहाँनिर।
बाँधेर लगाएपछि पैसा आउँछ।
हाम्रो नीति चाहिँ त्यो हो नि त, हाम्रो नीति त्यो हो।
त्यो मान्छेले त सहकार्य गरेर कसरी पैसा आउँछ भनेर चाहिँ सहकारीको वातावरण बनाउनु पर्ने हो कि बाँधेर
सुन्नु न, कालो सूचीमा लाउने 7 दिने सूचना
तिमीहरूलाई डर थियो भने, तिमीहरूलाई डर थियो भने नि, तिमीहरूलाई डर थियो भने
पैसा आउने हो? बाँधेर लगाएर पैसा आउँछ भनेर
7 दिने सूचना दिइसकेर त लागिरहेको रहेछ क्या यिनीहरूले।
सूचना दियो।
हामी आएको सुन्नु त, 24 गते हामी जाँदाखेरि सूचना दिएको यिनीहरूले।
22 गते लगाइसकेको रहेछ, अनि पछाडि सूचना दिने तिमीहरूको के को अधिकार? के को अधिकार तिमीहरूको?
यतातिर आउनु, यता सूचना हुँदैन, सूचना
के अधिकार?
अब अरू कुरा चुपचाप बस्ने होइन, थपक्कै अब
सूचना
तिमीहरूको फोक्सो निकालेर यिनीहरू गर्छौँ।
सुरु। अब त छिरिक्कै हो, छिरिक्कै नीति बेगर तिमीहरू काम गर्ने अनि हामीलाई चाहिँ नीतिको विषयमा सूचना सुनाउने तिमीहरू नसुनाऊ।
सूचना सुनाउने फोटो निकाल्नु न
के गर्ने हामीले अब ठ्याक्कै डिसिजन अब केन्द्रीय कार्यालयमा अहिले कुरो गऱ्यौँ होइन।
हजुर हजुर,
अब यो भने चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ नि, हाम्रो केन्द्रीय कार्यालयमा बैठक बस्छ, त्यसपछि बैठक बैठक हुँदै जान्छ नि त, बोर्ड समितिको बैठक हुन्छ, त्यसपछि राष्ट्रिय ब्याङ्क
भन्दै त्यहाँनिर बोल्दै
त्यो लिनु त यहाँ
हुन्छ, प्रदेश सूचनाको हुन्छ होइन। अनि यो बैठक बसेर चाहिँ यसबाट के निष्कर्ष निस्किन्छ भन्ने कुरो चाहिँ एकै दिन दुई दिनमै ननिस्किने भयो। अहिले यो कुरो सुन्नुहोस् न, मैले एउटा कुरो भन्नु खोजेको, ननिस्किने भयो होइन।
अनि यो 5 दिन चाहिँ के गर्नुभयो त सर?
अलिकति टाइम दिनुहोस् हामीलाई, हामी आएको थिएनौँ नि त, हामी आयौँ, हामीले बोल्दैछौँ नि त अहिले होइन। अनि त्यो हिसाबले तपाईँहरूले अलिकति टाइम दिनु भने हामी पनि एउटा केही निष्कर्ष निकालेर
छिरिक्कै
यस्तो यस्तो यस्तो
तपाईँहरूलाई आएर भेट्न सक्ने गरी।
छिरिक्कै
होइन, ठिक छ ठिक छ, मैले कुरा बुझेँ कि तपाईँहरूलाई टाइम दिने कुरामा चाहिँ हामी तपाईँहरूको ताला, हाम्रो तपाईँको जुन कार्यालय छ त्यसमा ताला लाउँछौँ। तपाईँले त्यो टाइमभित्रमा चाहिँ त्यो ताला फेरि खोलेर ए भइहाल्छ नि, यहाँ पुलिसको रोबरमा हामी ताला खोल्छौँ यहाँ त्यहाँ, यो नसोच्नुहोस् प्लिज।
त्यो चाहिँ सोच्नु
बरु त्यो पछाडिको लडाइँ हामी यिनै गरौँ होइन, को कसलाई गोली हान्ने, कसलाई लठी चार्ज गर्ने, कसलाई के गर्ने, यिनै गरौँ, त्यो टेन्सन भएन, हामी त्यसमा ओके। तर हामी तपाईँहरूको ताला तपाईँहरूको के अरे कार्यालयमा ताला लाउँछौँ, त्यो बेलासम्म ताला हुनुपर्छ जुन बेला तपाईँहरूले चाहिँ
निकाल। तालाको कुरा छोड्दैन। अहिले 24 हामी बस्ने भोलि 24 घन्टा, भोलि 24 घन्टासम्म त भन्नु न, त्यो ताला लगाउनु मात्रै छोडिदिनु अहिले।
त्यो बेलामा तपाईँहरूले गर्नु पर्यो कि त तपाईँहरूले चाहिँ अहिलेको यो जुन ऊ छ, जुन अहिले सिचुएसन जे छ त्यो कुरा चाहिँ तपाईँहरूलाई, किनभने अस्ति पनि 6 दिन अगाडिको अनि त्यो पछाडि हामीले यत्रो दिन दिइसकेको छौँ।
यिनीहरूलाई यत्रो दिन हामीले टाइम दिएको
यो पनि वडा अध्यक्षज्यूले नै अब यत्रो टाइम उहाँले दिनुभएको ठिक छ। हामी उहाँको एउटा के भन्ने, हाम्रो एउटा गार्जेन हो उहाँ भनेको, वडा अध्यक्ष हो, नगर प्रमुख भनेको चाहिँ हाम्रो यो पालिकाभित्रको हाम्रो वडाभित्रको चाहिँ एउटा प्रमुखज्यूले नै हामीलाई एउटा ग्राहक, हाम्रो यस गार्जेनले एउटा अभिभावकले भनेर मात्रै हामीले वेट गरेको सुन्नुभयो नि, हामीले नत्र भने वेट गर्नेवाला थिएनौँ।
लुजाले तपाईँको यहाँनिर हामी अब
जस्तो कि एउटा ब्रान्च म्यानेजर भइसकेपछि उहाँलाई यति पनि थाहा नभएको कि हामीले उहाँ कसको व्यक्तिलाई कस्तो व्यक्तिलाई हामी कालो सूची गरेका छौँ, हामीले यो कुरा स्पष्ट उनीहरूलाई भन्नुपर्छ भन्ने उहाँले आफ्नो जिम्मेवार कहिले पनि ऊ सोच्नु पनि भएन र गराउनु भएन।
त्यो गरोस् न, एउटाको मात्र लगाऊ, यिनीहरूको त अब त
हामी जुन दिन आएको थियौँ यहाँ सुरक्षाकर्मीहरू सबैजना हुनुहुन्थ्यो सरहरू, हामीले सोद्धाखेरि उहाँले के भन्नु, पहिले 3जना भन्नुभयो, 3जनामा होइन 2जनाको भन्नुभयो, 2जनाको हामीले कुरा गरिरहँदा 2जनालाई पनि यसरी हालिएको छ जुन चाहिँ तपाईँहरूले अघि उहाँले जुन सूचना के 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 राष्ट्र ब्याङ्कको नीतिहरू सुनाउनु भयो, त्यो नीतिमा हुनुपर्ने कस्तो हुन्छ भने तपाईँहरूको मात्रै नीति त हुँदैन नि त, एउटा कस्टमरको पनि एउटा जुन कस्टमरले गर्नुपर्ने कुराहरू जो चाहिँ संस्थाप्रति संस्थामा गएर भेटघाट छैन कि अब उहाँहरूसँगको केही कुराहरू नभएको भए एउटा कुरा हुन्थ्यो।
त्यो कुराहरू त्यहाँ गर्दै अहिले हो कि अहिले होइन त्यो भाइको बारेमा के के भन्यो आमाले चाहिँ भन्दै
जब उहाँलाई त चिठी आएको छ है तपाईँको यो हाम्रो वडामा चाहिँ तपाईँलाई चाहिँ यो लघुवित्त संस्थाबाट चिठी आएको छ भन्ने बित्तिकै ठिक छ, त्यो चिठी त्यहाँ राख्दै गर्नु, हामी आउँछौँ संस्थामै भनेर हामी आउँदाखेरि त्यो दिन छैन भनेको मतलब, तर त्योभन्दा 2 दिन अगाडि उहाँलाई ब्ल्याकलिस्टेड गरेको छ।
अघि हामीले हेरिसक्यौँ त्यो फोटो टानेको छ।
7 दिने सूचना भनेको त्यो 7 दिनदेखि मासतिर गयो भने लगाइने हो नि त होइन, तर 7 दिनमा चाहिँ 2 दिन अगाडि 22 गते लगाएर 24 गते हामीलाई भन्दा पनि हामीलाई होइन छैन भन्नुभएको हो, बुझ्नुभयो नि। यदि राष्ट्र ब्याङ्कको नीति तपाईँहरूको मात्रै नीति अगाडि बढ्ने हो भने त हामी चाहिँ किन त भन्ने कुरा हुन्छ।
त्यो नहुँदो रहेछ 7 दिने भनेर यिनीहरूले आफै नै 7 दिने भनेर लाग्यो अहिले हुलाकमा त्यो
हेर्नुहोस्, र सधैँभरि यो भोलि भरे पर्सि त्यतातिर नजाउँ, भोलि बादले कहिले पनि संसारमा केही पनि बनाएको छैन।
आज हुन्छ त हुन्छ, हुँदैन हुँदैन,
हुन्छ भने गर्नुहोस्, हुँदैन भने हामीले के गर्नुपर्ने अगाडि बढ्छौँ।
हुँदैन भने हुँदैन भनिहाल्नु,
तपाईँहरूलाई हामीले टाइम दिइरहेछौँ, अझै पनि टाइम छ, तपाईँहरूलाई
हुँदैन भनिहाल्नु।
हुलाकले अब हामीलाई त 7 दिने भनेर यहाँनिर बाहिर लेखेको हुँदैन होला, नहुँदा लेखेको हुँदैन
भोलिसम्ममा अझै गर्नुहोस्। किनभने सूचना एउटा कुरा के हो भने नि, तपाईँहरू सधैँ नै जनताको कुरालाई चाहिँ भोलि पर्सि जे जे
जे जे गर्दा हुन्छ त, गर्दा हुन्छ भन्नु
जबरजस्ती लगेर घरमा एक्लो ढोकाबाट छिराइदिने, 7 दिने भन्दैछ भन्छ।
हुन्छ तपाईँहरू हल्ला नगर्नु न, जनताको कुरालाई चाहिँ के गर्नुहुन्छ भने तपाईँहरू ए यो भोलि गर्दा पनि हुन्छ, ठिक छ वेट गरिदिनुहोस् भनेर वेट गराउनुहुन्छ क्या। खै त तपाईँहरूको पनि त एउटा उ थियो नि त, जिम्मेवारी थियो नि त, त्यो चाहिँ किन तपाईँहरूले गर्नुहुन्न? जनताभन्दा ठुलो कुरो त केही पनि होइन नि त, होइन र? तपाईँहरूको काम यो दिदीबहिनी बेगरको त केही पनि हो जस्तो लाग्थ्यो नि त मलाई।
कि तपाईँहरू एक्लै काम गर्नुहुन्थ्यो भने किन जनता यत्रो दिदीबहिनीहरूलाई ऋण लगानी गर्नुभयो त? किन यत्रो भेला पार्नुभयो? तपाईँहरू को को हाम्रो घर घर आएर चाहिँ के खानु बेकारमा यत्रो जनतालाई चाहिँ उक्साएर यो काममा हाल्नुभयो त भन्नुहोस् त। यो हो भने त तपाईँहरूलाई जनता चाहिने र तपाईँहरू जनतासँग चाहिँ एउटा नङ्ग्रा मासुको सम्बन्ध राखेर काम गर्नुहुन्छ नि, यो काम इमिडिएटली गर्नुहोस्। यो यसरी हुँदैन। उहाँ जस्तो गैर जिम्मेवार व्यक्ति मैले दुनियाँमा काहीँ पनि देखेको छुइनँ। जब हामी कुरा गर्न आयौँ उहाँको मोबाइल होइन, अनि यता घुम्यो उता घुम्यो, त्यो होइन क्या, बुझ्नु भने हामी अब त्यसरी घुम्न आँट्दैन। जुन आक्रोश तपाईँहरूले देख्नुहुन्छ स्वाभाविकै हो, तपाईँहरूले देख्नुहुन्छ होला हामीलाई फटा आमामा कति साह्रो रिसाएको, तर एकपल्ट सोच्नुहोस् त, तपाईँहरूले गरेको एकपल्ट कुराहरू सम्झिनुहोस् त, त्यो व्यक्तिसँग पैसा नभएर त यो कुरा आएको हो नि त, र पनि उहाँ आइरहेछ है, ल है मलाई चिठी आएको रहेछ यस्तो यस्तो कुरा गर्नु, त्यो बेला भन्नुपर्ने हो कि तपाईँलाई त अलरेडी के अरे ब्ल्याक लिस्टेड गरिसकेको छ भन्नुपर्ने कि छैन भनेर पठाउनु पर्ने, त्यस्तो त हुन्छ।
हालेर पनि छैन भन्नुभएको र
तर हामीले तत्काल मैले माथि राष्ट्र ब्याङ्कमा तत्कालै चाहिँ त्यहाँनिर नम्बर पठाएर गर्दाखेरि अलरेडी बसिरहेको छ। 2081 2 महिना 22 गते उहाँलाई ब्ल्याक लिस्टेड गरेको छ। किनभने यस्तो खालको कामहरू गर्नु हुँदैन।
23 24 गते हुलाकले फोन गर्छ, चिठी बुझ्छ।
अनि तपाईँहरूको त्यसरी चाहिँ हुँदैन हेर्नुहोस्।
यो म मान्दिनँ,
र यस सालको नीति नियममा त्यो बेलामा जुन बेलामा चाहिँ त्यो दिदीबहिनीले मान्यो मानिसक्यो, अब हामी मान्दैनौँ। त्यही भएर अबको डेटहरू भनेको चाहिँ तपाईँहरू नलिनुहोस् प्लिज। फिक्स होइन, फिक्स होइन, अब गर्नु पऱ्यो, इमिडिएटली गर्नु पऱ्यो।
होइन, हुलाकले भनिसकेको छ।
किनभने हुलाकलाई पनि हामीले भन्यौँ। र अझै मलाई अचम्म लाग्ने कुरा त हुलाकको मान्छेलाई जो चाहिँ खामभित्र रहेको चिठी कसरी उहाँले पढ्नुभयो क्या, मलाई त्यो अचम्म लागेको। तपाईँलाई 7 दिने सूचना आएको छ है भनेर एउटा लेटर आएको छ भनेर हुलाकको व्यक्तिले कसरी पढ्नु
होइन नि, उनीहरूले भन्दो रहेछ कि अघि मैले सोधेको म्यामलाई, यिनीहरूले नै भन्दो रहेछ।
हो? लु अब त्यस्तो हुँदैन। हेर्नुहोस्, हामीले झुट बोलेको भए, हामीले कुनै गलत काम गरेको भए तपाईँहरूले मलाई भन्नुहोस् होइन, हामी पनि त्यसको लागि उठ्छौँ।
जबरजस्ती ढोकाबाट छिराइदिनु भएन भने 7 दिने सूचना भनिदिनु भनेर।
तर यो कुरामा चाहिँ हुँदैन हो। ताके तार तपाईँहरूले गर्नुभयो होला, कुन बेला के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर के भने एउटा व्यक्तिलाई चिठी पत्र एउटा कुरा गरिरहँदाखेरि तपाईँहरूले एउटा कुरा के हो भने नि
यस्तो साह्रो भिडियो गरेर यति साह्रो चाहिँदो रहेछ, यति साह्रो चाहिँदो रहेछ।
ल एकछिन हल्ला नगर्नु न अब एकछिन
एकछिन सुन उहाँको कुरा।
ल हामीले सुन्यौँ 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 सुन्यौँ,
तपाईँ छोड्नु त, उहाँ बोल्नुहुन्छ।
यति साह्रो चाहिँदो रहेछ,
हामीले सुन्यौँ, हामीले सुन्यौँ, ल
लु हो, यहाँ बोल्नु बोल्नु न हो, त्यहाँबाट भइहाल्यो त अब।
सुन्यौँ सुन्यौँ,
यति डर हुँदो रहेछ।
राष्ट्र ब्याङ्कको कानुनी व्यवस्था अनुसार कर्जा सापट तथा सुविधा रकम नतिरेको कारण कालो सूचीमा राखिएको ऋणीले कर्जा तथा सुविधाको सम्पूर्ण सावा ब्याज भुक्तानी गरेको खण्डमा मात्र निज सदस्यलाई कालो सूचीबाट हटाउन सम्बन्धित संस्थाले कर्जा सूचना केन्द्रलाई सिफारिस गर्न सक्नेछ।
एकछिन हल्ला नगर्नु न।
हाम्रो कानुनी व्यवस्थामा भएको नियम यही नै हुन्छ र हाम्रो सम्पूर्ण जे छ कर्जा लिएको सावा ब्याज तिरेको खण्डमा मात्र कालो सूचीबाट हटाउन सकिन्छ। हाम्रो कानुनी व्यवस्था नै यही हो।
सकिन्छ। यही होइन त, यति नै हो नि।
यति नै हो, यति नै हो नि।
अब ढोका लाऊ है, सबले चारतिर घेराउ त, यिनीहरूले आफ्नो खुसीले लाउने बेलामा होइन। अनि हामी चाहिँ माथि बस्नु नहुने के हो? यो हाम्रो गाउँ हो नि त, यो हाम्रो ठाउँ हो नि त। अनि कस्तो हो त यो? यो हाम्रो ठाउँ हो, यो पालिका हाम्रो हो, हामी यहाँको मान्छे हो, हाम्रो नेपाली हो। हामी नेपाली भएको नाताले हामीलाई कहीँ जान हुँदैन। यति हो। हामी यिनीहरूलाई हतियार हात लाउनु नहुने होइन त, कुरा गर्नु मिल्यो नि त। यहाँ झर्न पनि नझर्ने, यहाँ सुन्नु न, यहाँ झर्न पनि नझर्ने यिनीहरू। अब यिनीहरूलाई भेट्टाउनु पर्यो। अब कालो सूची हटाउने, एकछिन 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 एकछिन, कालो सूची लाउन सजिलो।
उहाँले बोल्न दिनु न।
अब कालो सूचीको म कुरा भन्छु ल, राष्ट्र ब्याङ्कको नीति अनुसार कुरा। त्यो व्यक्तिलाई, जुन व्यक्तिलाई चाहिँ ऋण दिइसकेपछि उसलाई कतिचोटिसम्म के के गर्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन? हामी जुन बेला अम्बिकाको कुरा गर्नु पर्दाखेरि हामीलाई 7 दिने सूचना भनेर चाहिँ कहाँबाट फोन आएको थियो त? हुलाकबाट आएको अरे, हामीलाई थाहा छैन। दिने सूचना पनि हुलाकमा लेखेर त्यो भित्रको लेटर पनि हेर्न मिल्दो रहेछ, ठिक छ, ओके। तर हामीले त्यो 7 दिने सूचना भनिसक्दा पनि हामी अफिसमा आएर यो मान्छेसँग कुरा गरे हो। तर अलरेडी 81 साल 2 महिना 22 गते सूचना के अरे ब्ल्याक लिस्टेड गरेर 24 गते हामीलाई चाहिँ सूचना दिने यो कहाँको नियम हो? तपाईँहरू थपक्क त्यो पालिकाबाट यो हाम्रो यो 2 नम्बर वार्डबाट यो के अरे यो कार्यालय हटाइयोस्, नत्र भने राम्रो हुनेवाला छैन। आज यो 5जना घर पनि जाँदैन, यहीँ बस्छ चट्ट।
5जना जाँदैन, यहीँ बस्छ, हामी
यिनीहरू पनि
चारतिर घेरोस्, चारैतिर, यहाँबाट एकजना
बस्ने।
यसको मात्रै नियम रहेछ होइन,
हटाउने। अब हामीले कहाँको नीति हो त्यो?
यसको मात्रै नियम हो।
जुन व्यक्तिलाई चाहिँ कालो सूची गरिसकेपछि 7 दिने र 35 दिने सूचना दिने
कालो सूचीमा पनि छ नि त
होइन,
कहाँको नीति हो त्यो?
नियम, नीति नियम छ नि
कालो सूची
कहाँको सूचना हो?
त यसको पनि।
कालो सूचीमा के, कालो सूचीमा लाउँदैमा, कालो सूचीमा लगाएपछि सबै पैसा आउँछ भनेर, पैसा आउँछ भनेर, पैसा आउँछ भनेर,
बाँधेर लगाइसकेपछि आउँछ होइन पैसा, बाँधेर
होइन होइन,
कालो सूचीमा लगाएपछि पैसा आउँछ भनेर।
नीति हामीले बनाइदिउँ त,
हामी पीडित सुन्नु त म्याम, हामी पीडित सुन्नु,
बाँधेर लगाएपछि पैसा आउँछ।
नीति हामीले
हामी पीडित सुन्नु यहाँनिर।
हाम्रो नीति चाहिँ त्यो हो नि त, हाम्रो नीति त्यो हो।
त्यो मान्छेलाई त सहकार्य गरेर कसरी पैसा आउँछ भनेर त्यो सहकारीको वातावरण बनाउनु पर्ने हो कि
सुन्नु न, कालो सूचीमा लाउने 7 दिने सूचना
तिमीहरूलाई डर थियो भने
बाँधेर?
पैसा आउने हो।
तिमीहरूलाई डर थियो भने नि, तिमीहरूलाई डर थियो भने
बाँदरको पैसा आउँछ भनेर
सासूले सूचना दिइसकेर त लागिरहेको रहेछ क्या यिनीहरूले।
10 पत्र पनि चढाइदियो।
हामी आएको सुन्नु त, 24 गते हामी जाँदाखेरि सूचना दिएको यिनीहरूले।
22 गते लगाइ सही गरेर अनि पछाडि सूचना दिने तिमीहरूको के को अधिकार? के को अधिकार तिमीहरूको?
यतिखेर त आउनु यता सूचना हुँदैन, सूचना
के अधिकार?
अब अरू कुरा चुपचाप बस्ने होइन, थपक्क सियो बनाउनु।
तिमीहरूको फोक्सो निकालेर यिनीहरू गर्छौँ।
अब त छिरिक्कै हो, छिरिक्कै नीति व्यवहार तिमीहरू काम गर्ने अनि हामीलाई चाहिँ नीतिको विषयमा सूचना सुनाउने तिमीहरू नसुनाऊ।
सूचना सुनाउने।
छ जनसङ्ख्या यो लघु वित्तमा सबैलाई वडा अफिसमा हाल्नुपर्छ, नहाल्ने सबैलाई खोल्नुपर्छ यहाँनिर।
यहाँ दिदी सुन्नु है, दुईजना भन्नु होइन, तर त्यो बेलामा सबैले हालिसकेको रहेछ, बुझ्नु है।
अहिले धेरै हाल्यो।
हामी त्यो बेलामा एकजना त्यो अम्बिकालाई उहाँलाई चाहिँ के तपाईँलाई साथ दिने सूचना छ भनेर आएको हो नि त बुझ्नलाई, तर अलरेडी हालेको रहेछ क्या, 22 गते नै हालेको रहेछ। मैले राष्ट्र ब्याङ्कमा त्यहाँ मैले नागरिकता हक पठाएर सोधेको त्यही दिन 22 गते नै हालेको रहेछ, हामी 24 गते आउँदा, बुझ्नुभयो नि।
मलाई पनि चिठी मलाई आएको छैन, चिठी नदिकन मलाई एक्कासी मलाई लगाएको अझैसम्म मलाई चिठी आएको
यिनीहरूको राष्ट्र ब्याङ्कको नीति अनुसार यसरी चल्छ, बुझ्नुभयो नि। हो, उहाँलाई चिठी नदिकन उहाँ के अरे उहाँको गार्जेन चिन्नु नजान्नु त्यस्तो व्यक्तिलाई गरेको छ। राष्ट्र ब्याङ्कको नीति अनुसार को चलेको छैन त्यो हामीलाई थाहा छ।
आज फुटपार गरेन तिनीहरूलाई राम्रो हुने।
अब टेबलमा क्यारामरी हुन्छ, मैले भनिसकेँ।
तिमीहरू राष्ट्र ब्याङ्कको नीति अनुसार चलेको तिमीहरूको अनुहार यो बाँदर जस्तै हुन्थ्यो साला हो।
अब यहाँ
मौसी यस्तो अनुहार देखिन्थ्यो।
तिमीहरूको बाँदर जस्तै अनुहार हुन्थ्यो। अब अस्ति भन, आज मलाई भन होइन, अब अर्को पालि
अहिले
होइन, अनि अर्को कुरा त्यो जुन छ नि
अर्कोलाई भन। यो कतिजनालाई
यति दुःख गरेर बाबुआमाले पढाएको हुन्छ, यस्तो लुटेर खाने जागिर के खाने?
यो समूहमा राख्दाखेरि कस्तो हुन्छ भने 5जना 6जना 10जनाको एक दिन राखेको हुन्छ क्या, त्यो फाइल ल्याउनु त भन्दा नि त्यो दिनदेखि दिएकै छैन यिनीहरूले, फाइल पनि दिएन।
कुनै फाइल हेर्नु त दिनुभएको छैन।
सफ्टवेयरमा हेर्नु अरे, सफ्टवेयरमा हेर्ने चाहिँ को छ हौ हाम्रो नेपाली दिदीबहिनीहरू?
हामीले त बक्कै त काँचो कागजमा ल्याप्ची लगाएको छ नि, हो त्यो चाहिँ ल्याउन हामी हेर्छौँ।
त्यो हेर्ने हो, कुन चाहिँ हेर्छ हामी?
त्यो हेर्नु न, होइन
राख्दैन नि हौ, के को राख्छ? एउटा उयो दिएको त उनीहरूले ल्याएर पश्चिमदेखि आउँदो रहेछ, यो आउँदाखेरि उनीहरूले सबै कोसिस गरेको हामीबाट।
सबै राख्छ, अफिसमै राख्छन् सबै।
हुन्छ अनि त्यो हामीले हेर्न पाउँदैन।
के को लाग्छ भने पासबुक दिएको पनि त्यो पनि खोसेर लिएर अफिसमै घुसारेको छ।
सबै हो सबै।
पासबुक भरि ल्याइसकेको छ, केही छैन हामीसँग।
अब त हाम्रो विकल्प चाहिँ मेरो स्पष्ट है, म यहाँ सुन्नु न, मेरो विकल्प हाम्रो विकल्प चाहिँ मैले स्पष्ट भन्दै, हामीलाई उनीहरूले सक्दैन भने राष्ट्र ब्याङ्कको गभर्नर यिनीहरूले बोलाएर ल्याउनु पर्यो होइन।
यिनीहरूले भनेर नि यिनीहरूले सोचेको त्यस्तो केही
80,000 के हो र, 80-90 हजार 1 लाख कति लाग्छ अहिले हेर्नु कल्पना, चार्टर गरेर ल्याउने यहाँ झार्ने अनि सिओलाई बोलाउने होइन। हामी त्यतिखेर गर्छौँ राष्ट्र ब्याङ्कको नीति अनुसार को छैन र को छैन भनेर। नत्र भने यो जुन अहिले जुन घरमा यो संस्था छ तत्काल आजै यतिखेर यिनीहरूलाई हटाउनु पर्यो, नत्र भने राम्रो हुँदैन। बस हामी त कहीँ पनि छोड्दैनौँ, पानी मुनि गएर लुके पनि हामी छोड्दैनौँ।
आकाशतिर गयो भने खुट्टाबाट तान्छु, मुनिबाट गयो भने टुप्पीबाट तान्छु। हेर यति कुरा याद गरिकन सपना देख्दै गर अहिले नै।
त्यही हो, हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। आज हाम्रो मान्छेलाई पोजिटिभ आन्सर आओस् भनेर भने हो, आज पनि यो खालको गति हुन्छ भने चाहिँ हामी हुनेवाला छैनौँ। कुनै हालतमा यो घरबाट कि त आउट गर्नु पर्यो, त्यो घरको दाइ पनि कता हुनुहुन्छ होला, उहाँकै
अब अहिले सुरक्षाकर्मीको उयो आँटमा बसेर सुरक्षाकर्मीले कति उयो दिनमा यसो गरेर रुँगेर हिँड्छ तिमीहरूलाई।
उहाँलाई थाहा छ राम्रो।
कुनै न कुनै त फेला परिहाल्छ होइन।
हामी त त्यसै मरेको मान्छे कहाँबाट के गर्नुपर्छ हामीलाई राम्रो थाहा छ।
मार्न त मार्दिनौँ, तर जिन्दगीभरि निकै नहुने गरी दुईटा खुट्टा चाहिँ भाँचिदिन्छौँ।
त्यो त भाँच्नु पनि पर्यो नि त।
को बाध्यता रहेछ पुलिसहरू
20 वर्ष त राख्ला जेलमा, 20 वर्ष बस्ने कुनै 50 वर्ष 40 वर्ष पुग्यो 60 वर्षमा त निकाली पनि दिन्छ।
कति दिन दिनुहुन्छ
संस्था एक ठाउँमा चलाउने काम बिगारेपछि वडा पालिका चाहियो यिनीहरूलाई होइन, पालिका चाहियो, सुरक्षा गार्ड चाहियो आज यिनीहरूलाई।
होइन? वडा
त्यो बेलासम्म कहाँ थियो जुन बेलामा जनतालाई घरविहीन बनाउने यिनीहरू बेलामा सुरक्षाकर्मी त्यतिखेर कहाँ थियो?
कहाँ थियो वार्ड अध्यक्ष, कहाँ थियो गाउँपालिकाको मेयर, कहाँ थियो त्यतिखेर?
हाम्रो मान्छेहरू झुन्डेर कुरा गर्छ वायात।
तल उत्रेर भन्नु, प्रत्यक्ष कुरो भन्नु त यहाँ आएर।
हाम्रो मान्छेहरू, हाम्रो बालबालिकाहरू झुन्डेर मरेका छन्, त्यो बेलामा कहाँ हुनुहुन्थ्यो यहाँहरू?
मिटर ब्याजीमा म कति पीडित छु, म मिटर ब्याजीमा यही संस्थाले गर्दा यहाँ तल आऊ तान्नु आउँछु नि फेरि, मलाई सुरक्षा मलाई कुनै डर छैन, आउँछु फेरि तान्न आउँछु नि फेरि।
तपाईँहरू फुटको यहाँ आउनु
खतरनाक यहाँ बोल्नुपर्छ यहाँनिर।
हामी छोड्दैनौँ के गर्नु।
आज पनि चुपै लागेर, भोलि पनि चुप लागेर, बेलुका रातिको आएर यो सपना चाहिँ नदेख्दा हुन्छ।
तान्नु न तान्नु क्या, ढोका खोल्नु तान्नु, हामी आउँछौँ। 10 चोटि।
अहिले यहाँ लघु वित्त सिभिल यानि कि हिमालयन वित्तीय संस्थाले कालो सूचीमा लगायो भनेर चाहिँ तमाम नागरिकहरू ओर्लिएर आएको छ। यहाँको स्थानीय जनप्रतिनिधिहरूले वास्ता नगरेपछि अब आउँदो चुनावमा मात्र नभएर वडा कार्यालयमा पनि ताला लगाउने भन्ने महिला दिदीबहिनीहरू अवस्था छ। सर्वप्रथम नेपालको उच्च तहमा रहेका नेता तथा कार्यकर्ता र जनप्रतिनिधिहरूले अहिलेको आम नागरिकहरूको पीडा नबुझेको अवस्था यहाँ देख्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डले आर्थिक वर्षको घोषणा गरिरहँदाखेरि लघु वित्तीय तथा वित्तीय संस्थाबाट पीडित महिला दिदीबहिनीहरूको सुनवाई नगरेको अवस्था छ। अहिले पनि काठमाडौँमा धरनाको अवस्था, धरना भइरहेको छ भने रवि लामिछानेले चाहिँ अरबौँ पैसा करोडौँ पैसा सहकारीबाट ठग्दा पनि कालो सूचीमा नपर्ने चाहिँ, तर यहाँको सामान्य नागरिकहरू जो चाहिँ अहिले बिहान के खाउँ बेलुका के खाउँ भइरहेको अवस्थाहरूलाई रहेका दिदीबहिनीहरूलाई चाहिँ कालो सूचीमा राखेर केही पनि गर्न दिएको छैन भन्दै यहाँका आम नागरिकहरू चाहिँ के अरे यो अहिले वडा कार्यालय र गाउँपालिका कार्यालय घेराउ गरिरहेका छन् र हिमालयन सिभिल ब्याङ्कलाई चाहिँ आज तालाबन्दी गर्ने भनेर पनि दिदीबहिनीहरू आइरहेका छन्। समग्र रूपमा म पछाडिबाट तपाईँहरूलाई रिपोर्ट सुनाइरहेको छु। यो रिपोर्ट केही क्षण पछाडि तपाईँहरूले फेरि पुनः रूपमा प्राप्त गर्नुहुन्छ। नेपालको केपी शर्मा ओली, वरिष्ठ के अरे एमालेको नेता केपी शर्मा ओली र त्यहाँ नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष केपी शर्मा के अरे प्रचण्ड, माफ गर्नुहोला प्रचण्ड र राष्ट्रपतिको केन्द्रीय अध्यक्ष घन्टी चुनाव चिन्ह लिएर उठेका सभापति अहिलेका गृहमन्त्री रवि लामिछानेले पनि र राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनहरूले आम नेपाली नागरिकहरूको पीडा नबुझेको अवस्थामा यहाँको दिदीबहिनीहरूको आक्रोश छ। अहिले यहाँ लघुवित्तको कर्मचारीहरूको पर्खाइमा छन्। पर्खाइ पछाडि तपाईँहरूलाई फेरि पूर्ण रूपमा जानकारी दिनेछु। अहिले हस्त धन्यवाद।
कसले के गर्छ हेर्छु म। चाबी लगाऊ, हामी भित्र हुन्छौँ। चाबी लगाऊ, सबैतिर चाबी लगाऊ। हुन्छ दाह संस्कार आज यही हुन्छ क्या। 7 दिने सूचना चाहिँ फोन मार्फतबाट हुलाकबाट दिएको ल। सूचनाभन्दा अगाडि हामी मान्छे आइपुग्दाखेरि 22 गते लगाइसकेको छ।
उहाँ त्यो सर पनि हो, यो सर पनि अघितिरकै हो।
लाज लाग्दैन?
त्यही त।
कति न वरिष्ठ भएर छाती अगाडि ल्याएर के नै सूचना दिन
तिमीहरूले ब्ल्याकमा हाल्नै पर्छ भने ऋणीले लिएन भने नि उसको घर कहाँ छ त्यहाँ गएर तिमीहरूलाई टाँसेको थियो नि त।
हामीले ब्याङ्कमा पनि गएर बुझेको मान्छे हो हामी, थाहा छ?
ल एउटा कुरा हामी पनि मान्थ्यौँ त्यसमा। तिमीहरूको मन तिमीहरूको जे जे मनमा आयो त्यो गर्नु।
अलरेडी हो, अलरेडी सूचना लाइब्रेरी पहिले नै उनीहरूले ब्ल्याकलिस्टेड गरेर पछाडि सूचना दिने कहाँको नियम हो तिमीहरूको?
ब्ल्याकमा एकजना हालेपछि अब सबैको पैसा सुरुरु आउँछ भनेर सब सपना दिएको। अब यहीँ बसेर
कहाँको कुन चाहिँ राष्ट्र ब्याङ्क हो तिमीहरूको?
कुन चाहिँ राष्ट्र ब्याङ्कले त इजाजत दिएको छ? अहिलेसम्म हामी राष्ट्र ब्याङ्कमा गएर बुझेर आएको मान्छे हो।
के भन्यो आज पोजिटिभ भन ताला लाउने कुरा बोलाउनु न, बोलाउनु, हामीले फोनै लागेन त अनि कसरी बोलाउनु? को यिनीहरूले बोलाउँछ नि अगाडि नै, हामीलाई त थाहै छ।
गराउने त्यो कुराहरू चाहिँ तपाईँहरू बोल्नु। जहाँ बसे पनि एउटा हल हो, हलभित्र हामी छौँ होइन। तपाईँहरूले अब उहाँहरूको समस्या तपाईँहरूको समस्या चाहिँ जनाउन आइसकेको छ। अब आइसकेको समस्यालाई कसरी समाधान गर्न सकिने, यताको पक्षले के गर्ने, के गर्न सक्नुहुन्छ त्यो कुरा उहाँहरूलाई राख्नु होइन।
समस्या त राखेर खोजेर ल्याएको हो नि त हामीले, होइन?
अब यो जति बोले पनि निचोड त आखिरी एउटा गर्नुपर्छ।
यहाँ सुन्नु है, इफ तपाईँहरूसँग आज पोजिटिभ आन्सर छैन भने तत्काल आज कति घन्टा भयो? 2 बजे 3 कति बज्यो?
आज नकोही 6 घन्टा भयो।
आजको चाहिँ 4 बजीभित्रमा तपाईँहरूको सिओ र तपाईँहरूको को को छ यहाँ ल्याउनुपर्छ, नत्र भने तपाईँहरूलाई हामी छोड्नेवाला छैनौँ।
हामी यहाँबाट तपाईँहरूलाई निस्किनै दिँदैनौँ।
चाहे जे होस्,
एक दिन छोड्नेवाला छैन हामी,
होइन,
चाहे हामी यहाँ मर्लाग्छ होला, सुरक्षाकर्मीहरू
चाहे बन्दुक गोली
मैले त अघि पनि भनेको बन्दुक सिधै हाने पनि हामी डराउनेवाला छैनौँ।
यहाँ हुनुहुन्छ, हामी सुरक्षित छौँ, प्लिज त्यो कुरा होइन।
अब हामी
हामी मर्नु पर्ने
हामी यहाँ न बन्दुक हामी चढ्छ, हामी
10जना मरेर 100जना 1000जना दिदिबहिनी बाँच्छन् भने उनीहरूको उयो हुन्छ भने हामी मर्न तयार छौँ त्यसमा।
छोड्नेवाला छैन।
त्यसले त हामीले सुनिसकेको। पोजिटिभ आन्सर छ भने बोल्नुहोस्, सक्नुहुन्न भने तपाईँको मान्छे तत्काल बोलाउनुहोस्, हामी तपाईँहरूको अनुहार हेर्न आएको होइन।
एकछिन बोल्न दिनु न त।
हामीलाई मर्नु कुनै डर छैन क्या। किन बस्नु एकछिन? किन तपाईँहरूको पुलिसको पुलिस गाडी गाडी बोलाउँदै हुनुहुन्छ सर?
यिनीहरूलाई
उनीहरू किन फोन नराख्नु भएको त?
झन्डै
होइन, यहाँ आफ्ना गाडी पुलिस बोलाउँछन्, गाउँ घरमा चाहिँ के बोलाउँछन् त?
होइन, वडा अध्यक्षको कुरै नगर्नु न, उहाँको यहाँनिर समस्या हो र उहाँले हामीलाई खोलिदिएको समस्या।
वडा अध्यक्ष जति पनि सदस्य आउँछ भनेर होइन, हो कि होइन?
मान्छे
पैसा आउँछ भने सपना देख्दै गर।
के भन्दैछ सुन्नु न।
त्यही त उहाँ पनि बोलेको हामी यहाँ सुन्दैनौँ यत्रोमा।
के लाग्छ, लट्ठी बन्दुकहरू बोकेर कोही आएको छ हाम्रो लागि भनेर हामी डराउँछ जस्तो लाग्यो? त्यस्ता बन्दुकहरू तिमीहरूको त्योभन्दा धारिलो बन्दुकले चाहिँ हामीलाई हानिसकेको छ, बुझ्यौ?
हाम्रो घर बिन भएको छ मान्छेहरू। यस्ता खालको हामीलाई कुनै त्रास नदेखाए हुन्छ।
बिहान उहाँहरूलाई चाहिँ के मान्नु पर्ने
यत्रो टाइम लगाउँछन्,
उहाँहरूले चाहिँ गर्नु खोजेको के हो त?
गर्नु खोजेको
बिहान 9 बजेदेखि मान्छेलाई यहाँ बोलाएर यहाँ आएर गर्नु खोजेको के हो? मान्छे भोकै पनि आएको छ, कमसेकम त यहाँ आएर भन्दा के हुन्छ?
पैसावाला होइन त।
कसरी के गर्ने?
बेलुका 12 बजीसम्म नि बस्छौ त तिमीहरू तिर्न हो? 5 रुपियाँ पैसा नपुग्दाखेरि हामीलाई कति तडपाएको छौ हामीलाई? 5 रुपियाँ पैसाले सिस्टम लिँदैन भनेर भन्छ। अहिले 5 रुपियाँ दिएर त हाम्रो उयो पनि बिक्री छैन, 5 रुपियाँ पैसा माग्छ तिमीहरू। मान्छेले पनि लघुवित्तमा पसेको छैन, लघुवित्तमा नपस्ने हेर यही खाएको ऋण तिर्नु पर्दैन भनेर भन्छ। हामीले त सबै तिरिसकेको छौँ।
1 लाखको ठाउँमा 10 लाख रुपियाँ तिर्दाखेरि पनि हामीलाई ऋण सकिँदैन।
निकाल्यो भने हामीले पनि उल्टै पैसा पाउने ठाउँ।
अघि भन त उयो सम्पूर्णहरू तिरेर मात्रै अनि फुक्का हुन्छ र अहिले यिनीहरूकै फुक्का गराउँछ एकछिन।
अब
फुक्का हुन्छ।
अर्कोलाई कालो सूचीमा हाल्ने अनि सम्पूर्ण के यिनीहरूको तलब काटेर सम्पूर्ण गर्नुपर्छ।
नतिरेको हो र अहिलेसम्म ऋण नतिरिकन यिनीहरूले सुरुमा 1 रुपियाँ नतिरी कालो सूची हाल्छ
लडाउने अनि फेरि पैसा तिर्छ। त्यो पर अफिसमा छ। कसले चाबी लगाएको हेर्छु म। चाबी लगाएको हामी भित्र हुन्छौँ। चाबी लगाऊ, सबैतिर चाबी लगाऊ। हुन्छ दाह संस्कार आज यही हुन्छ क्या। 7 दिने सूचना चाहिँ फोन मार्फत ल हुलाकबाट दिएको ल। सूचनाभन्दा अगाडि हामी मान्छे आइपुग्दाखेरि 22 गते लगाइसकेको छ।
उहाँ त्यो सर पनि हो, यो सर पनि लघुवित्तकै हो।
त्यही त।
कति वरिष्ठ भएर छाती अगाडि ल्याएर के नै सूचना दिन
राष्ट्र ब्याङ्कले इज्जत त दिएको छैन, के को राष्ट्र ब्याङ्कको कुरा गर्नु? तिमीहरूले ब्ल्याकमा हाल्नै पर्छ भने ऋणीले लिएन भने नि उसको घर कहाँ छ त्यहाँ गएर तिमीहरूले टाँच्नु थियो नि त। ल एउटा कुरा हामी पनि मान्थ्यौँ त्यसमा। तिमीहरूको मन तिमीहरूको जे जे मनमा आयो त्यति गर्नु।
अलरेडी हो, अलरेडी पहिले नै उनीहरूले
ब्ल्याकमा एकजना हालेपछि अब सबैको पैसा सुरुरु आउँछ भनेर सपना दिएको। अब यहीँ बस्छ।
कहाँको कुन चाहिँ राष्ट्र ब्याङ्क हो तिमीहरूको?
कुन चाहिँ राष्ट्र ब्याङ्कले त इज्जत दिएको छ? अहिलेसम्म हामी राष्ट्र ब्याङ्कमा गएर बुझेर आएको मान्छे हो।
बोलाउनु न, बोलाउनु, हामीलाई फोनै लागेन त अनि कसरी बोलाउनु? को यिनीहरूले बोलाउँछ नि अगाडि नै, हामीलाई त थाहै छैन। दुई चार पैसा जात देखाएर ल त्यो महाप्रसाद अधिकारी पनि बोलाएर ल्याउने यहाँनिर। हामी के गर्छ? हाम्रो हिसाब किताब हामी त्यसलाई देखाउनु आउँछ यहाँ ल्याउनु। अहिले यतिखेर
जतिखेर
कुन कलरको रहेछ त्यसको नीति म हेर्छु।
राष्ट्र ब्याङ्कको कुरो लायो,
राष्ट्र ब्याङ्कले हामीले वाणिज्य ब्याङ्कमा गएर बुझेको हो, हामी नगएको हो।
अनि होला नि भन।
छैन, हामी
डराउँदैनौँ हामी। यो झोलेलाई मर्ने बाध्यता बनाएको छ यिनीहरूले हामीलाई कि जहाँ छ उही जाने हामी डराउँदैनौँ हामी। मर्नु पनि मर्न तयार छौँ हामी। छातीमा गोली बोक्नु तयार छौँ हामी, डराउँदैनौँ हामी। ए। यस्तै बानी नै।
दिएर 9 बजी 10 बजी आएर यहाँ 8 बजीसम्म आएर बसेर दुःख दिएर एउटाले बोलेको बोलेछ, एउटा बोलेको केही छैन।
कोही बोल्दै बोल्दैन, अब सधैँ एकल निर्णय हुँदैन, हाम्रो पनि कुरा सुन्नुहोस्, बाहिर आउनुहोस् तपाईँहरू।
सबैजना बाहिर बस्नुहुन्छ। दुई पक्षीय आफ्नो तरिकाले मात्रै हुँदैन, कुनै पनि चल्दैन। हाम्रो उहाँलाई मान्दैन, बुझ्दैन, सबैजना
हामी पनि पाँचजना बस्छौँ, उहाँहरू पाँचजना।
तपाईँहरू पनि यहाँ आएर बस्नुहोस्, यहाँ आएर।
यहाँ बिचमै बोल्नु, यहीँ बस्नुपर्छ।
यहीँ आएर बस्नुहोस्।
यहाँ सबैको सामनामा आएर
यहाँ आएर हामीसँग के कुरा हो सबै तपाईँहरू कुरा गर्नुहोस्, यहाँ आउनुहोस्। हामी यहाँ यस्तो भोला तरिकाले बस्नु, यहाँ आउनुहोस्। तपाईँहरूलाई हामी केही गर्ने होइन, यहाँ आउनुहोस्, यहीँ तल, यहीँ तल, यहीँनिर वरिपरि बस्नु, यहाँनिर यहीँ आउनुहोस्। यहीँ बस्नुहोस्।
कुर्सी पाँचवटा, पाँचवटा कुर्सी ल।
पाइन्थ्यो भने नि 10 चोटि सोच्नु पर्थ्यो। के हो? के सोचेको हामीलाई? हामीलाई घरबार विहीन बनाएर सुकुम्बासी बनाइसकेको छ यही लघुवित्तले। छोरा मान्छे पुरुषलाई राखेर देखाऊ त तिमीहरूले, पुरुषलाई राखेर देखाऊ त, पुरुषलाई राखेर देखाऊ त।
सुरक्षाकर्मी बाहिर जानुहोस्, ढोका चारतिर लगाउनु। तपाईँहरूको यो चल्दैन क्या, बिहान बोलाएर अहिले कति बज्यो? 2 बजी।
हामी 10
लघुवित्तको कर्मचारीहरू भएको अवस्था छ होइन। उहाँहरूले 5 जना बाहेक धेरै नबस्ने भनेका छन्, तर उहाँहरू चाहिँ मञ्चमाथि बसिरहेछन्।
यहाँ अगाडि आउनु न त, हामी सुन्दैनौँ नि त। यहाँ अगाडि आएर बस्नु यहाँनिर।
के भयो निर्णय के भयो त्यो सब सुनाउनुहोस् यहाँनिर आएर। लु हामी पहिला तपाईँकै
निर्णयको कुरै होइन नि, पोजिटिभ आन्सर हामीलाई चाहिएको हो। हामीले वेट गरेको छ दिन अगाडि पनि, त्यस पछाडि पनि। ल आउनुहोस्, बोलाउनुहोस्।
कानुन ल्याउनु भएको छ भने क्या यहाँनिर जनताहरू चाहिँदैन? यो जनताले गर्दा लगभग त टाढो गएको हो क्या नि, त्यत्रो कमाइ कति खाएको छ स्यालेरी त्यत्रो त्यसै खानुभएको छ तपाईँहरू, यत्रो यत्रो एक एक लाख रुपियाँको स्यालेरी खाएर बस्नुभएको छ। हामी जनताको चुसेर हो।
3 लाख खान्छ क्या त्यो, 3 लाख।
त्यति सजिलै छोडिन्छ क्या हामीलाई पनि? हामीले पनि खुन पसिना बगाएर तिरेको अर्काको उचालेर ब्याज खोजी खोजी तिरेको हामीले।
त्यसै त्यो लामो बुँदा त्यो लामो बुँदा त्यसै हो लघुवित्त के अरे ठगीहरूले। अनि
हामीले नै उपदाउनु, हामीलाई नै यस्तो गर्ने अहिले।
अनि के अरे भन्ने 20,000 काटेर राख्ने, अनि 80,000 दिने, अनि त्यहाँदेखि यति लामो बुँदा अनि के भन्दै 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 अनि अब 18 19वटा राख्ने, अनि त्यहाँदेखि मान्छे मरेन, अनि एकछिन ढिलो आयो भने 50 रुपियाँ र 100 रुपियाँ फाइन होइन। अनि त्यहाँदेखि अब त्यो मान्छे के गर्ने, अर्को एकपछि अर्को गरेर चाहिँ त्यो के भयो 18 19वटासम्म लघुवित्तमा भयो। त्यो भएर चाहिँ अब आखिरीमा के भयो, उता मिटर ब्याजीमा जानु पर्यो। मिटर ब्याजीमा गएपछि मान्छे के भयो, आज बुढाबिन, जग्गाबिन, छोराछोरीबिन, स्वास्नीबिन भइरहेको छ नि त।
त्यहाँ हुनुहुन्छ। हिजो अस्तिको तपाईँहरूको के अरे अवस्था हेरौँ त कस्तो थियो, अहिले कहाँ हुनुहुन्छ?
हिँड्ने मान्छे
तर तपाईँले लगानी गरेको जनतालाई उनीहरूको के अरे उनीहरूको आर्थिक अवस्था उठाउनको लागि लगानी गरेको मान्छेहरू त आफ्नो घरसम्म पनि छोड्न बाध्य छन् त।
हिँड्ने मान्छे अहिले
किन? तपाईँहरूको कार्यक्रम राम्रो भएर हो?
मान्छे त यत्रो संसारमा हामीले मरेर झुन्डेर मरेर भेटेको दिदी बहिनीहरू कति भेटेको छौँ हामीले?
छिटो आउनुहोस् है, मैले भनिदिइरहेको छु। कुरा गर्नुहोस्,
तपाईँहरू किन गर्यो?
तपाईँहरू यता आउनुहोस्।
होइन, ती बसेर मात्रै समस्याको समाधान हुन्छ भने हामी निक्लेर जान्छौँ।
हेर्नुहोस् म्याडम,
भोलि अहिले तपाईँहरूलाई फेरि केही कसम भयो भने कोही दिँदैन है फेरि, नभए थपक्क आउनुहोस्।
अब तर्पाउने दिनलाई हिजोको दिनमा हामीलाई 5 रुपियाँ पैसा नपुग्दा नि, 5 रुपियाँ पैसा नपुग्दा तिमीहरूले यो बोलेर हुँदैन, हानिहाल्नु न।
दुई तिनजना कुरा
जनतालाई पो सुरक्षा दिने त्यो।
वडा अध्यक्षलाई सोधेर के भएको थियो? गाउँपालिकालाई सोधेर
डरले पुलिस प्रशासनको मान्छे चाहियो सबै थोक। छोड्नेवाला छैन।
अब चाहिँ यो ढोका पनि नखोल्नु है, अब यो ढोका पनि नखोल्नु।
ढोका बन्द गर्नु,
सबै बाहिरबाट ताला लाउनु ल। अब हुन्न, पावरै देखाउने भने खेलौँ न त, के भयो र? ल अब अब हुन्छ, सबै कोही पनि भित्र पस्दैन।
गर्न
दोष दियो।
राष्ट्र ब्याङ्कलाई दोष दियो।
तिमीहरूको जागिर जोगाउनु होइन।
अनि राष्ट्र ब्याङ्कलाई दोष दिएर हुन्छ? राष्ट्र ब्याङ्कले दुनियाँ दिदी बहिनीहरू लुटेर खा भनेर दिएको थियो।
ताला लाउनु सबै ढोका।
सबै लाउनु, सबै ढोका।
आर्मीले 50 सालको आर्मीले कुखुरा हो।
गरिब जनतालाई नि, गरिब जनतालाई लुटेर जति मोज गरेको नि सकिएको, सकिएको।
लुटेर यिनीहरूले 1 लाख रुपियाँ पैसा निकाल्यो भने यिनीहरूले के अरे 70,000 रुपियाँ हातमा दिन्छ हामीलाई। हामीले त्यसको तिर्दा पनि यिनीहरूको पैसा सकिँदैन हामीले।
अनि त्यति मात्रै कहाँ छ, यति लामो अनि के पेन्सन बचत, उपचार बचत,
डबल तिरेको
दुनियाँ हाम्रो बचत पैसा निकाल्न भनेर छैन।
सम्बन्धित बचत, बचत भन्दै भन्दै अनि फेरि लामो दिनमा
1 लाख भुँडी फुट्ने गरी।
निकालेको छ भने फाल्टु 50,000को ब्याज तिर्नुपर्छ। 10 महिनामा चुक्ता हुन्छ भने 13 किस्ता लगाएर चुक्ता गराएको जम्मा 1 लाखमा फाल्टु 50,000को फाल्टु किस्ता तिर्नुपर्छ।
चुक्ता गराएको हुन्छ।
खोइ त्यो पैसा हाम्रो हिस्सा? तिमीहरूले के आधारले कालो सूची लगायौ?
त्यसमा कोही बच्चा
अब गर्ने बेला भएन त यिनीहरूको के?
एक एक
हामी उडाउनु पर्ने यहीँ उडाउनु पर्ने हो।
अहिले जाउँ न, अहिले जाउँ न।
डर कुत्ता हो तिमीहरूको डर।
सबै हिसाब तिमीहरूको सेभ छ हाम्रो। त्यो हटाएर हुन्छ, न चिठा बनाएर हुन्छ।
हामी यहीँ ठोक्छौँ फेरि। एक एकलाई हिसाब किताब हुन्छ, हात खुट्टा सबै बाँधिन्छ, यहीँ ठोकेर।
हाम्रो देशमा दलालले भरिएको देश हो कि यो कुत्ताहरूले नबाली हुँदैन।
दलालीहरूलाई मान्छेहरूको बानी
लुटेर दलालले भरिएको देश हो कि हाम्रो देश?
कुत्तालाई मात्रै आगो लगाउनु भने नि अरू कुत्ता सब पुच्छर लुकाएर
हाम्रो हो नि त, वडा अध्यक्षको किन काम छ? उहाँको